आजको पञ्चाङ्ग। आज मिति 2081 साल ज्येष्ठ महिनाको 1 गते मंगलबार, तदनुसार 14 मे सन् 2024, नेपाली सम्बत 1144 बछलाथ्व कालयुक्त नामक संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्षको षष्ठी तिथि। आज तिस्य नक्षत्र, गण्डयोग, गरकरण, चन्द्रमा कर्कट राशिमा। आज सूर्योदय बिहान 5:17 जाँदा भइसकेको छ भने सूर्यास्त साँझको 6:44 जाँदा हुनेछ। आदरणीय श्रोतावृन्द, आज ज्येष्ठ संक्रान्ति। अब आरम्भ गरौँ आजको बार बेला। प्रातः 5:17 देखि 6:58 रोग बेला, बिहानको 6:58 देखि 8:39 उद्वेग बेला, बिहानको 8:39 देखि 10:20 चर बेला, बिहानको 10:20 देखि मध्याह्नको 12:01 लाभ बेला, मध्याह्न 12:01 देखि दिउँसोको 1:41 अमृत बेला, दिवा 1:41 देखि दिउँसोको 3:22 काल बेला, दिउँसो 3:22 देखि अपराह्नको 5:03 शुभ बेला र 5:03 देखि साँझको 6:44 रोग बेला रहनेछन्। आदरणीय श्रोतावृन्द, आफ्नो प्रकृति अनुसार सबै बेलाहरू उत्तिकै महत्त्वका भए पनि लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यमा राम्रा बेलाहरू मान्ने गरिन्छन्। अब आरम्भ गरौँ आजको राशिफल। राशिफलको प्रारम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि दिन सामान्य तरिकाले बित्नेछ। कृषि व्यवसायमा राम्रै सुधार भए पनि आज स्वास्थ्यले त्यति साथ दिने छैन। टाढाको यात्रा नगर्दा उत्तम देखिन्छ। थोरै बोल्नुहोला। खानपानमा पनि होसियारी अपनाउनुहोला। साथी सङ्गीले अप्ठ्यारोमा पारिदिन सक्छन्। आज तपाईँको स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने देखिएको छ। सांसारिक सुख सुविधामा लगानी बढी गर्नुपर्नेछ भने तपाईँ थोरै बोलेर आफ्नो कामलाई अगाडि बढाउनुहोला। वृष राशि। वृष राशि उनीहरूको लागि दिन आनन्ददायक छ। कामहरू सजिलै बन्नेछन्। जोस जाँगर बढ्नेछ। व्यापार राम्रो रहला। इष्टमित्रको प्यारो बन्न सक्नुहुनेछ। आज भाग्यले नयाँ अवसर पनि जुटाउनेछ। व्यापार व्यवसाय र कारोबारमा उन्नति प्रगति हुनेछ। धन सञ्चय बढ्नेछ भने आत्मविश्वास बढेर जानेछ। पढाइ लेखाइ राम्रो रहला। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि दिन सामान्य मान्न सकिन्छ। टाढाका नातागोतासँग भेटघाट हुनेछ। सभा समारोहमा मान प्रतिष्ठा प्राप्त भए पनि तपाईँको खर्च रोकिने छैन। मिष्टान्न भोजनको अवसर मिल्नेछ। एकपछि अर्को गर्दै आउने अवसरहरूलाई सही तरिकाले सहयोग गर्न, सदुपयोग गर्न गाह्रो देखिन्छ भने कारोबारमा पनि केही हैरानी आउला। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि दिन अत्यन्तै राम्रो छ। जोस जाँगर बढ्नेछ। आज तपाईँका चिन्ता शङ्काहरू हटेर जानेछन्। लगनशील भएर गरिएका कामबाट ठूलो उपलब्धि हात पार्न सक्नुहुनेछ। मठ मन्दिरको भ्रमणको योजना बन्नेछ। स्वास्थ्य पनि सबल भएर जानेछ भने जोस जाँगरमा पनि वृद्धि होला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि दिन त्यति बलियो छैन। अनावश्यक खर्च बढ्नेछ। टाढाको यात्रा नगर्नुहोला। महत्त्वपूर्ण कार्यमा बाधा व्यवधान आउन सक्ने देखिन्छ। स्वास्थ्य सामान्य देखिएको छ। घर परिवारसँग चिन्ता गर्ने अवस्था देखिन्छ भने तपाईँका सहयोगी हातहरू कम भएर जालान्। कन्या राशि। कन्या राशि उनीहरूको लागि दिन निकै राम्रो छ। यात्रा रमाइलो रहनेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिनेछ। दाम्पत्य सुखमा रमाउन पाउनुहुनेछ। पराक्रम बढ्नेछ। व्यावसायिक क्षेत्रमा पनि राम्रै फड्को मार्न सक्नुहोला। तुला राशि। तुला राशि उनीहरूको लागि दिन सामान्य मान्न सकिन्छ। निकै बुद्धि पुर्याएर काममा लाग्नु भए मात्र तपाईँको काम सम्पादन हुनेछ। कल कारखाना, व्यापार व्यवसाय मध्यम देखिएका छन्। पढाइ लेखाइमा मन लगाउन गाह्रो देखिन्छ। तपाईँको बोलीको उल्टो अर्थ लाग्न सक्ने देखिएकोले अप्ठ्यारोमा पर्नुहोला। होसियारी पूर्वक अगाडि बढ्नु नै उत्तम देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन निकै राम्रो छ। भाग्य बलियो छ। डुबेको धनमाल समेत आज माथि प्राप्त गर्न सक्ने योग रहेको छ। कामको सिलसिलामा अगाडि बढ्न पाइनेछ। नवीन वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। स्वास्थ्य बलियो रहला भने अन्य कुरा पनि राम्रा छन्। पढाइ लेखाइ उत्तम गतिमा अगाडि बढ्नेछ। सन्तानले सुख थपिदिनेछन्। धनुराशि। धनुराशि उनीहरूको लागि दिन सामान्य मान्न सकिन्छ। पुराना समस्याहरू बल्झिन जान सक्छन्। भाग्यले साथ दिने छैन। बुद्धिको सही उपयोग गर्नुभयो भने तपाईँ लक्ष्यसम्म पुग्न सक्नुहुनेछ। कारोबारमा हैरानी आउनेछ। स्वास्थ्य कमजोर छ भने आज लामो दूरीको यात्रा नगर्दा उत्तम देखिन्छ। थोरै बोल्नुहोला।
मकर राशि। मकर राशि हुनेहरूको लागि दिन निकै राम्रो छ। कामहरू सजिलै बन्नेछन्, हर्ष र प्रसन्नता बढ्नेछ। दान पुण्य जस्ता धार्मिक कार्यमा समेत मन जाला। विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्नेछ। प्रेम सम्बन्ध सबल छ। कारोबारमा पनि उन्नति प्रगति हुनेछ भने मित्रवर्गले निकै सहयोग गर्लान्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि दिन मध्यम मान्न सकिन्छ। घरायसी क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका कामहरू अवरुद्ध हुनेछन्। यात्रा कष्टकर हुन जानेछ। नयाँ उद्योग धन्दामा लगानी गर्ने अवसर जुट्नेछ। नजिकका व्यक्तिहरूले धोका देलान्, तैपनि व्यापार मध्यम देखिएको छ भने पढाइ लेखाइ सामान्य ढङ्गले सुधारोन्मुख देखिन्छ। थोरै बोल्नुहोला। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि दिन भने जस्तै छ। कामहरू सजिलै बन्नेछन्। झुटो आरोपबाट मुक्ति मिल्नेछ। तपाईँका शुभचिन्तकहरू प्रशस्त रहनेछन्। व्यापार पनि भने जस्तै देखिन्छ। इष्टमित्रको प्यारो बन्न सक्नुहुनेछ। मनमा हर्ष, उमङ्ग र उत्साह बढेर जानेछ। कृषि कार्यमा सफलता मिल्नेछ। इष्टमित्रले सहयोग गर्नेछन्। सबैतिरको प्यारो बन्न सक्नाले आज तपाईँलाई निकै आनन्दको आभास हुनेछ। आदरणीय श्रोतावृन्द, ग्रह गोचर अनुसार तयार पारिएको राशिफलका कुराहरूलाई मध्यनजर गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाउनुहोला।